यशैयाको पुस्तक है, यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट बुक हो के। यो यशैयाको पुस्तक चाहिँ हामी पुस्तक पढ्न आँटेको होइन आज। यो यशैयाको पुस्तक चाहिँ नि सबै बाइबलहरूमा एउटा लामो र ठुलो पुस्तकमा नि पर्छ यशैयाको चाहिँ। र यो एकदमै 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 ठुलो र राम्रो र एकदम महत्त्वपूर्ण किताब हो भन्छ क्या बाइबलमा चाहिँ यशैयाकोलाई एकदमै। अनि यहाँ यो पुस्तक चाहिँ नि लामो भएर ठुलो भएर महत्त्वपूर्ण भएको होइन कि, यो पुस्तक चाहिँ नि एकदम महत्त्वपूर्ण हुनुको कारण चाहिँ सबभन्दा मेन कारण चाहिँ नि यो पुस्तकमा चाहिँ प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर भनिएको छ कि। धेरै अगमवक्ताहरूले भन्नुभएको छ प्रभु येशू ख्रीष्ट चाहिँ आउनुहुन्छ है, उहाँ जन्मिनुहुन्छ है, प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ है भनेर धेरैले भनिरहेको छ। तर यशैयाको चाहिँ नि पछाडि पछाडिको अगमबानी पुरा भएको छ भन्दा नि धेरै चाहिँ यशैयाको नै पुरा भएको छ क्या यो पुस्तकमा लेखिएको कुराहरू। अनि यशैयाको पुस्तक इम्पोर्टेन्ट हुनुको कारण, महत्त्वपूर्ण हुनुको कारण चाहिँ नि यशैयाकोमा चाहिँ एकदमै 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 प्रभु येशू ख्रीष्टको जन्म, जीवन र मृत्युको बारेमा लेखिएको छ कि। यशैयामा चाहिँ उहाँले बोल्नु भएको छ, परमेश्वरले चाहिँ यशैयाको मुखबाट बोल्नु भएको छ। प्रेरितको पुस्तकमा हामीले पाउँछौँ नि, प्रेरितको पुस्तकमा चाहिँ नि त्यो एउटा युनिक होइन त, एउटा नपुंसक मान्छेले चाहिँ एउटा किताब पढ्दै गएको हुन्छ नि त। अनि फिलिपलाई चाहिँ नि परमेश्वरको आत्माले जाऊ त्यहाँ यस्तो यस्तो मान्छेले पढ्दैछ, गएर त्यसलाई गएर त्यो पढाउ सम्झाउ भनेर भन्दाखेरि चाहिँ त्यो मान्छेले कुन पढिरहेको हुन्छ त? यशैयाको पुस्तकको पद पढिरहेको हुन्छ त्यो बेला होइन। अनि यशैयाको नै पुस्तकको पद पढिरहेको हुन्छ। अनि त्यहाँबाट त्यो फिलिपले चाहिँ नि सम्झाउँदाखेरि चाहिँ नि यो प्रभु येशू ख्रीष्टको बारेमा भनिएको हो, उहाँ चाहिँ आएर जानुभयो भनेर चाहिँ फिलिपले त्यो वचन चाहिँ पुरा भएको छ भनेर फिलिपले पनि त्यो बेला त्यो नपुंसकलाई सम्झाउँदाखेरि प्रभु येशू ख्रीष्टकै बारेमा सम्झाइरहेको हुन्छ। अनि यो यशैयाको पुस्तक चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यसैले सबभन्दा प्रथम कारण चाहिँ। अनि धेरैले यो अगमबानी बुझेको थिएन के, त्यो नपुंसकले नि बुझेको थिएन, इथोपियाको नपुंसकले होइन, उसले पनि धेरैले यो किताब पढ्थ्यो मात्रै। अब यहाँ के भनेको छ, ऊ चाहिँ नि छेडियो, धेरैको निम्ति पेलियो, कुटाइ खायो, उसले चाहिँ सबैको पाप चाहिँ परमेश्वरले ऊ माथि राखियो, ऊ चाहिँ एउटा थुमाको रूपमा आयो, यस्तो यस्तो भनेको छ। कसलाई भन्यो, के भन्यो केही थाहा छैन क्या। अब यो चाहिँ नबुझ्ने क्या त्यो मान्छेले त्यो बेला पढ्दाखेरि। तर यो चाहिँ सबै पछि बुझ्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा भनेको रहेछ भने धेरैले बुझे। र यसको एउटा अगमबानी पनि बोलिदिन्छु, यशैया 7:14 म पढिदिन्छु। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इम्मानुएल राखिनेछ। अहिले चाहिँ हाम्रो थाहा भयो नि त प्रभु येशू ख्रीष्टको बारेमा भनेको, यो प्रभु येशू ख्रीष्टको बारेमा यो चाहिँ यशैयाको मुखबाट बोलिएको थियो कि। यशैयाको मुखबाट हेर, एउटा कन्या केटीले प्रभु येशू ख्रीष्टको जन्मको बारेमा भन्दाखेरि चाहिँ एउटा कन्या केटीले चाहिँ नि गर्भधारण गर्नेछिन् भन्दाखेरि यशैयाको मुखबाट चाहिँ येशूको जन्मको बारेमा भनिएको थियो। र यो चाहिँ नि प्रभु येशू ख्रीष्ट आउनुभन्दा झन्डै 700, 750, 740 वर्ष अगाडि चाहिँ नि यो यशैया त्यो बेला हुनुहुन्थ्यो होइन। 700 वर्ष सोचौँ न, सजिलो हुन्छ हाम्रो दिमागलाई बुझ्नको लागि है। झन्डै 700-800 वर्ष अगाडि चाहिँ यशैया चाहिँ त्यो बेला प्रभु येशू ख्रीष्टको बारेमा भनिएको थियो। त्यो बेला के भयो थाहा छ? एकदमै ध्यान दिएर सुन्नु है। त्यो बेला चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ भन्दाखेरि चाहिँ नि मान्छेहरू कतिले चाहिँ नि विश्वास गरेन, कतिले त बुझ्दा पनि बुझेन, के भने कन्या केटीले गर्भधारण गर्ने भनेको छ के हो, कतिले बुझ्दा नि बुझेन होइन, कतिले त मतलबै गरेन क्या, के हो के छोडिदियो, यो एउटा मान्छे आयो बोल्यो छोडिदियो, मतलबै गरेन कतिले होइन। कतिले चाहिँ भनेको चाहिँ उनीहरूले ओहो एउटा कन्या केटीले बच्चा जन्माउँछ भनेको छ है भनेर उनीहरूले कुर्यो, कतिले चाहिँ कुर्यो, देख्न पाएन, मरेर गयो। 700 वर्ष अगाडि, 700 वर्ष को बाँच्यो र त्यो बेला? अनि त्योभन्दा अगाडि नोआको पालभन्दा अगाडिसम्म चाहिँ मान्छेहरू बाँचेको थिए, लामो लामो वर्षसम्म बाँच्थे होइन। नोआको फ्लड, त्यो पानीको विपत्ति पछाडि चाहिँ एकैचोटि आयुहरू मान्छेको घटेको छ, स्वाट्टै घटेको छ। त्योभन्दा अगाडिको मान्छे चाहिँ 500, 800, 900 लामो लामो वर्षहरू बाँचेको छ। त्यो पछाडि चाहिँ एकैचोटि आयु पनि 120 वर्षसम्मको जस्तो तोकिएको जस्तै छ भनौँ न। त्यो अब त्यो कुनै दिन हामी हेरौँला। फेरि पनि उत्पत्तिको पुस्तकमा चाहिँ परमेश्वरले पानी र पानीलाई माथि पनि राख्नु हुँदाखेरि चाहिँ त्यो कुराहरू बाइबल विशेषज्ञहरूबाट आएको छ क्या। पानी माथि थियो, अनि जब त्यो नुहाको बेला पानी पर्यो, पृथ्वी नै डुबाउने पानी, 40 दिन 40 रात पानी पर्नको लागि पानी छैन कि, यो सबै पानी माथि गयो भने त्यो पर्दाखेरि त्यस्तो छैन कि। यो समुद्र नै माथि गयो भने पृथ्वी त भरिँदैन नि त फर्केर आयो भने। तर नोहाको पालामा चाहिँ पृथ्वी नै डुबेको पानी पऱ्यो अरे कि, अनि त्यो खोलिदिनु भयो जुन पानी चाहिँ उत्पत्तिको पुस्तकमा थियो। यस्तो यस्तो भनाइहरू विशेषज्ञहरूको छ। कुनै दिन हामी परमेश्वरको इच्छा भए अनुसार त्यो सबै हेर्नेछौँ डिपमा है। अनि त्यो पानी आउँदाखेरि चाहिँ यो सनको अल्ट्राभोइलेट रेज चाहिँ डाइरेक्ट देखिन थाल्यो, धेरै कुराहरू देखियो र मान्छेको आयुहरू घट्यो भनेको भनाइ छ कि होइन। त्यो पछि कुनै दिन हेरौँला। तर हामीले अहिले याद गर्नुपर्ने, हामीले हेर्नुपर्ने अहिलेलाई त्यो बेला कति मान्छेहरूले चाहिँ यो अगमबानी ध्यानै दिएनन्। कति मान्छेहरू 100 वर्ष बाँचे, 100 वर्ष बाँचेपछि कति मान्छेहरू 200 वर्ष पनि बाँच्यो होला होइन। तर त्यो मान्छेहरू मरेर गयो नि त, अर्को जेनेरेसन आयो है, अर्को पुस्ता आयो, अर्को पुस्ता आयो होइन। त्यो मान्छेहरू आउँदै आउँदै गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अब यशायाले भनेको नि बिर्सिसक्यो कि, कहिले भन्यो कसले भन्यो उनीहरूले अब त्यो अगमबानी नै बिर्स्यो क्या कति मान्छेहरूले चाहिँ। किनभने 700 वर्ष हो नि त, 700 वर्ष। अबको 700 वर्ष पछाडि अब मानौँ न हाम्रो मण्डलीको नि याद हुन्छ हुँदैन यस्तो टाइपको कुरा, यो बेला यस्तो थियो रे एउटा कथा होइन, यो मान्छेहरू थियो रे भन्ने एउटा 200-300 वर्ष पछाडि कथा हुन्छ नि त। अब 700 वर्ष पछाडि त बिर्सिन्छ नि त सबै कुरा, त्यस्तो हुन्छ क्या। तर त्यो हुँदा हुँदै पनि 700 वर्ष पछाडि चाहिँ त्यो भनिएको कुरा चाहिँ आउँछ क्या। साँच्चै नै एउटा कन्या केटीले गर्भधारण गर्छ, साँच्चै नै है, भर्जिनले चाहिँ गर्भधारण गर्छ, कन्या केटीले साँच्चै नै नानी जन्माउँछ। त्यो चाहिँ परमेश्वरको मुखबाट निक्लेको वचन चाहिँ पुरा हुन्छ कि। र त्यो पुरा भयो भने चाहिँ अगमबानी हो भनिएको छ कि। कति अगमबानी चाहिँ पहिले पुरा भइसक्यो त्यो बोलेकै समयमा, कति अहिले पुरा हुँदैछन्, कति चाहिँ अगमबानीहरू अब पुरा हुने दिनहरू आउँदैछन्, कति चाहिँ है। अगमबानी चाहिँ तिनवटा स्टेजमा हामीले हेर्नु पर्दाखेरि, तर पुरा भएको अगमबानी मात्रै परमेश्वरको आएको हो। परमेश्वरबाट आएको अगमबानी चाहिँ पुरा हुन्छ, उहाँ परमेश्वरको आफ्नो मुखले भन्नुभएको छ। र एक दिन चाहिँ यस्तो दिन आउँछ जुन दिन चाहिँ नि त्यो कन्याले गर्भधारण गरेको चाहिँ नानी जन्माउँछ, तर त्यो नानी जन्माएपछि कति मान्छेहरूलाई त थाहा पनि हुँदैन कि, यादै गर्दैन कि, त्यो यशायाको अगमबानी नै बिर्सिसकेको हुन्छ क्या। त्यहाँ कन्याले गर्भधारण गर्नेछ, बच्चा जन्माउनेछ, त्यो चाहिँ सबै बिर्सिसकेको हुन्छ। र अब प्रभु येशू ख्रीष्टलाई हामीले हेर्दाखेरि सानो सानो कुरा पनि पुरा भएको छ कि उहाँको जीवनमा चाहिँ। कस्तो सानो कुरा भन्दाखेरि हामीले पाम सन्डे इस्टर आउनु अगाडि के हेरेको थियौँ, गधाको बच्चा चढेर आउनुहुन्छ भनेर भनिएको छ नि त। अर्कै अगमवक्ताले भनेको छ क्या, त्यो पुरा भएको छ, उहाँ गधाको बच्चा चढेर आउनुहुन्छ है, यस्तो कुराहरू पुरा भएको छ क्या। अनि जेरुसलेमभित्र चाहिँ हेर, जेरुसलेमको राजा गधाको बच्चा चढेर आइरहेको छ भन्दाखेरि त्यो पनि प्रभु येशू ख्रीष्टको जीवनमा पुरा हुन्छ। कन्या केटीबाट गर्भधारण गर्ने जन्मिने भन्ने कुराहरू पुरा हुन्छ है। मिश्र देशबाट बोलाइएको, उहाँ मिश्र देशमा त जन्मिनु भएको होइन नि त, तर उहाँ भागेर मिश्र देश जानुपर्ने हुन्छ। फेरि आउँदाखेरि चाहिँ अगमबानी पुरा हुनुको लागि पनि हेरोदले लखाट्नु पर्यो त्यहाँ है। किनभने परमेश्वरको, किन भन्दाखेरि त्यो मसीहको बारेमा जे जे भनेको छ नि त्यो सबै येशू ख्रीष्टमा मिल्नु पर्यो कि, त्यो सबै नमिले भने चाहिँ येशू ख्रीष्ट मसीह हुने भएन। हेर तिम्रो मसीह चाहिँ हाम्रो पाप उठाइ लाने मसीह, जय मसीह जय मसीह भन्छौँ नि हामीले, जय मसीह हो नि त खास त, जय मसीह जय मसीह किन भनेको हामीले त्यो उहाँलाई मसीह हो नि त। तर उहाँ मसीह हुनु चाहिँ मसीह यस्तो हुनेछ, मसीह चाहिँ कन्याबाट जन्मिनेछ, मसीह चाहिँ गधाको बच्चा चढेर आउनेछ, एउटा राजा चाहिँ मान्छेहरूको पाप उठाएर लाने ठाउँमा चाहिँ मिश्र देशबाट बोलाइनेछ, यस्तो यस्तो भनेको छ नि त। अनि यो सबै कुराहरू चाहिँ पुरा भयो के प्रभु येशू ख्रीष्टको जीवनमा चाहिँ। ठक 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 त हिसाब गर्दाखेरि 2 + 2 5 भनेको होइन कि, यो चाहिँ ठ्याक्कै हिसाब गर्दाखेरि चाहिँ 2 2 2 2 जोड्दाखेरि 8 हुन्छ, त्यसमा 1 घटायो 7 हुन्छ, होइन, फेरि 3 जोडेर 10 भएको, एक एकवटा मिलेको क्या, माथि पनि मुनि पनि जोडेर घटाएको इक्वेसन चाहिँ यस्तोसम्म मिलेको छ क्या यहाँ प्रभु येशू ख्रीष्टमा चाहिँ। अझ यो च्याप्टर 53, यशैयाको च्याप्टर 53 त सबै प्रभु येशू ख्रीष्टको बारेमा एक एकवटा पद शब्द शब्द चाहिँ है सुरुदेखि अन्त्यसम्म त्यो चाहिँ झन् प्रभु येशू ख्रीष्टको बारेमै भनिएको छ सबै नै। भन्दाखेरि चाहिँ अब त्यो साधारण एउटा अगमबानी बोलिएको छ, तर जब प्रभु येशू ख्रीष्ट आएर चाहिँ उहाँ जब क्रुसमा जानुभयो, गाडिनुभयो, सबै भयो नि, अनि त्यो घटना घटेपछि चाहिँ यो च्याप्टर 3 चाहिँ फुल प्रभु येशू ख्रीष्टलाई डेडिकेटेड हो कि। त्यहाँबाट थाहा च्याप्टर 53 चाहिँ फुल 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 सबै प्रभु येशू ख्रीष्टको लागि नै भनिएको, प्रभु येशू ख्रीष्टलाई नै भनिएको हो कि यो चाहिँ 53 चाहिँ। र हामीले चाहिँ के बुझ्नुपर्छ अब आज भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै मसीह हुनुहुन्छ। उहाँ चाहिँ अरूले अगमबानी याद गरोस् नगरोस्, अरूले जे भनोस्, तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ उहाँ चाहिँ हाम्रो पाप उठको मोल तिर्नु भएको, हाम्रो पाप उठाएर लानुभएको मसीह थुमा, उहाँ चाहिँ साँच्चै नै उहाँ मसीह हुनुहुन्छ। हामीले इस्टर आउँदाखेरि पासोभरमा पढ्छौँ नि होइन, थुमालाई र प्रभु येशू ख्रीष्टलाई हामीले कम्पेयर गर्छौँ, दुईजनालाई हेर्दाखेरि चाहिँ ठ्याक्कै मिलेको देख्छौँ होइन। जुन थुमाको बारेमा चाहिँ त्यो पहिला परमेश्वर चाहिँ नै जानुपर्ने थियो मिश्र देश भएर सबै जेठो सन्तानहरू मार्ने बेला, त्यो थुमाको र डिस्क्रिप्सन वर्णन र प्रभु येशू ख्रीष्टको सबै मिलेको पाउँछौँ हामीले। त्यस्तै गरेर अब आज तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै मसीह हुनुहुन्छ, तपाईँ हाम्रो पाप उठाएर लानुभएको। अनि स्केप गोट भन्छ नि, स्केप गोट भनेको चाहिँ तपाईँको हाम्रो त्यो अरू धर्मकोमा पनि कस्तो हुन्छ त, हामीले हेर्दाखेरि अरू धर्ममा पनि देख्न सक्छौँ नि होइन, एउटा बोकालाई चाहिँ बाँधेर सबैको पाप चाहिँ यसले लगेको छ भनेर कहाँ जङ्गलतिर लगेर बाटोतिर लगेर छोड्छ नि होइन एउटा बोकालाई। हो, त्यो स्केप गोटको युजमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ संसारको पाप चाहिँ उठाएर लानुभएको मसीह भनेको चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ नै हुनुहुन्छ। अब है, तर त्यो बेलाको मान्छेहरू चाहिँ के भन्यो भन्दाखेरि यो यशायाले जसको बारेमा भनेको छ त्यो चाहिँ येशू होइन। त्यो बेलाको यहुदीहरूले, यहुदी भनेको चाहिँ ज्युजहरू आज पनि छन्, इजरायल देशको मेन, इजरायल त पछि गएर उनीहरूले लिएको त्यो देश, त्यो देशको मेन बासिन्दा भनौँ न, उनीहरू सबै यहुदीहरू, सबै ज्युजहरू होइन इजरायल देशको। र त्यो मान्छेहरू एकदमै धेरै आशिषित हो। आजको संसारमा हिटलरले किन यहुदीलाई मार्न खोज्यो, हामानले किन सबै यहुदीलाई मार्न खोज्यो यस्तो पुस्तकमा? हामानले जस्तै अहिलेको जेनेरेसनमा हिटलर आयो नि त, फेरि हिटलरले पनि सबै उसको आँखाले देखुन्जेल, उसको कानले सुनुन्जेल, भ्याउन्जेलको यहुदी त मार्नै खोज्यो उसले होइन। जिउँदो उसले त एउटा हिटर हुन्छ नि, हिटर फलामको, त्यस्तो बनाएर सबै यहुदीहरूलाई उसले त कति मिलियन यहुदीलाई हालेर जिउँदै जलाइदिएको हो नि त उसले त होइन। एकदम उसले त त्यस्तै, उसले त यहुदी, ऊ चाहिँ अहिलेको जेनेरेसनको हामान जस्तो हो कि होइन। मोर्देकाई र हामानको थियो नि यस्तोको पुस्तकमा हेर्दाखेरि यहुदीलाई त्यति खेदो किन गरेको छ भन्दाखेरि यहुदी साँच्चै आशिषित मान्छे चाहिँ हो है। यो यहुदीहरू हामी फेरि कुनै दिन हेर्नेछौँ, एकदमै एकदमै आशिषित मान्छे हो। यो संसारको इकोनोमी हामीले अमेरिका, युके कहाँ कहाँ भन्ला, हामीले रसिया, चाइना भन्ला होइन, यहुदीको हातमा छ कि। किन उनीहरू यति महत्त्वपूर्ण छ भन्दाखेरि साँच्चै नै परमेश्वरले चलाएको मान्छेहरू उनीहरू, पहिला चाहिँ उनीहरू परमेश्वरको जातिहरू होइन। साँच्चै नै इकोनोमी पनि पैसाको माथि मुनि गर्ने उनीहरूको हातमा छ। यहुदीको हिस्ट्री हेर्ने हो भने धेरै छ, उहाँहरूले आफ्नो देश छोडेर जानुभएको हो, तर पछाडि चाहिँ फेरि उनीहरू फर्केर गएर लडाइँ गरेर फेरि इजरायल लिएर 1945तिर 40तिर फेरि इजरायल भन्ने देश बनिएको हो होइन। त्यो बेलासम्म फेरि उनीहरू चाहिँ देश बिना नै हिँडेको छ है, अब्राहमको पालादेखि नै। इजरायल अस्ति अस्ति भर्खर त्यो अगाडिसम्म पनि देश बिना हिँडेको छन्। त्यो हिस्ट्री हो, कुनै दिन हामी हेरौँला। फेरि पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, त्यो दिन लिएर आउनुहुन्छ फेरि है। अनि यो बेलाको मान्छेहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई मसीह भनेर विश्वास गरेनन् क्या, त्यो यहुदीहरूले, त्यो जुजहरूले चाहिँ यो मान्छे मसीह होइन, यो येशू हो, फलाना फलानाको छोरा हो, यसको दाजुभाइ यो हो, यसको दिदीबहिनी यिनीहरू छन्, यसको आमा यो हो। कसैले उनीहरूले चाहिँ मसीह यो हो, मसीह चाहिँ येशू भनेर कसैले विश्वास गरेन क्या उनीहरूले चाहिँ। अनि यशैयाको पुस्तक पुरा भएको छ, सबै भनेको अगमबानी बाणी लेखेको सबै पुरा भएको छ, त्यो पनि कसैले विश्वास गरेन क्या। यो येशूको बारेमा भनेको होइन, त्यो यो मसीह होइन भनेर उनीहरूले भने होइन। अनि कतिले चाहिँ के भन्यो त, ईश्वर निन्दा गरिरहेको छ, ब्लास्फेमी होइन, कतिले चाहिँ ईश्वर निन्दा गरिरहेको छ भनेर प्रभु येशूलाई दोष लगाए है कतिले चाहिँ। अनि त्यो ईश्वर निन्दा गरेकै भनेर क्रुसमा हालेको हो प्रभु येशू ख्रीष्टलाई चाहिँ होइन, यहुदीहरूले भनेर। अनि उनीहरूको चाहिँ के भनाइ, यो यहुदीहरूको चाहिँ के भनाइ छ आज भन्दाखेरि प्रभु येशू ख्रीष्ट मसीह होइन, मसीह हुँदैन होइन, कुनै पनि अगमबानी पनि त्यो पुरा भएको, यो प्रभु यो येशूलाई पुरा भएको होइन। उनीहरूले यसरी बोल्छ क्या, हामीले प्रभु येशू भन्छौँ, उनीहरूको लागि चाहिँ एउटा मान्छे नै हो होइन। मसीह चाहिँ आउँदै हुनुहुन्छ, उनीहरू चाहिँ आज पनि मसीह कुरिराखेको छन् क्या, इजरायलकै मान्छेहरू भनेर लिउँ न आजलाई चाहिँ होइन। उनीहरूले चाहिँ अझै पनि मसीह आउनुहुन्छ भनेर उनीहरूले चाहिँ मसीहलाई कुरेर बसिरहेको छन्। तर अघि नै मैले भने है, हामीले चाहिँ मसीह चाहिँ प्रभु येशू नै हुनुहुन्छ है। यो चाहिँ हामीले बुझ्नै पर्छ, यो लिनै पर्छ, मान्नै पर्छ, विश्वास गर्नै पर्छ। मसीह चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। तर यो यहुदीहरूले चाहिँ अझै मसीह कुरेर बसेको छन्, यिनीहरूले चाहिँ मसीह आउँछ भनेर। किन भन्दाखेरि यहुदीहरूको मसीह चाहिँ कस्तो भन्दाखेरि दाउद राजाको वंशबाट आउनुपर्छ भन्छ के उनीहरूको अगमबानीमा, जुन यही अगमबानी हो, यही अगमबानीमा तपाईँ हामीले ध्यान दिएर, मैले ठ्याक्क भन्छु, ध्यान दिएर पढ्यो भने दाउद राजाको वंशबाट आउनुपर्छ है, उहाँ चाहिँ यस्तो यस्तो ठाउँमा जन्मिनुपर्छ, यस्तो यस्तोबाट बोल्लाइन्छ, जुन अघि नै भनियो नि त्यो सबै उनीहरूकोमा भनेको छ। अनि उनीहरूले चाहिँ कस्तो मसीह, उनीहरूको मसीह चाहिँ कस्तो हो भन्दाखेरि पावरफुल के, एकदमै त्यो अब राजाको वंशबाट आउँदाखेरि चाहिँ राजाकै छोरा, राजकुमारै होइन, उनीहरूको मसीह चाहिँ नि एकदमै पावरफुल मसीह हो के। आउँदाखेरि चाहिँ उनीहरूको मसीहले चाहिँ इजरायली जातिहरूलाई चाहिँ मुक्त गराउँछ, विजय दिन्छ, जित गराउँछ भन्ने चाहिँ उनीहरूको अगमबानी बोलेको छ नि त। अनि उनीहरूले चाहिँ त्यो मसीहलाई कुरिराखेको छ कि उनीहरूले। तर प्रभु येशू ख्रीष्टलाई हेर्दाखेरि चाहिँ त्यो सबै पुरा भएको छ। प्रभु येशू चाहिँ नै दाउदकै वंशबाट जन्मेको हो, त्यो चाहिँ एउटा मिलाउनमा आएको छ होइन। अब येशूलाई हेर्दाखेरि प्रभु येशू ख्रीष्टको बुवाको त्यसरी यो मत्तीले चाहिँ जब यो मत्तीले लेख्छ नि, जब यो मत्तीले लेख्छ नि सुसमाचारको पुस्तक, फलानाको छोरा फलाना, फलानाको छोरा फलाना, उसले चाहिँ एउटा पनि ट्री छोडेको छैन क्या। ऊ अब्राहमसम्म पुग्छ, किनभने अब्राहमबाट यहुदी जाति सुरु भएको हो नि त। अनि अब्राहमसम्म पुग्नुको कारण चाहिँ नि उसले चाहिँ नि यसको छोरा यो, यसको बाउ यो, यसको बाउ यो, एक एकजनाको नाम लिएर चाहिँ उसले चाहिँ नि र प्रभु येशू ख्रीष्ट चाहिँ यही मान्छेको हुँदा चाहिँ त्यहाँ दाउद राजादेखि लिएर सबैलाई छुन्छ क्या मत्तीले चाहिँ। अनि यो मत्तीले चाहिँ, मत्ती कर उठाउने मान्छे हो नि, हामीलाई थाहा छ नि होइन, सधैँभन्दा कर उठाउने मान्छे मत्ती मत्ती भन्छ नि हामीले। मत्ती चाहिँ पक्का यहुदी कर उठाउने मान्छे हो कि। अनि त्यो मत्तीले चाहिँ नि यहुदीलाई लेखेको हो कि यो सुसमाचार चाहिँ। उसले चाहिँ यहुदीहरूलाई चाहिँ नि के भनेर लेखेको भन्दाखेरि साँच्चै नै प्रभु येशू चाहिँ मसीह नै हो है। उहाँको ट्री हेर, फ्यामिली ट्री कहाँबाट जन्मिनु भएको छ उहाँ, बाउ बाजे बराजु हेर्दै जाऊ त, हेर्दै जाँदाखेरि ठ्याक्कै मिल्छ, त्यही हिसाब मिलेको जस्तो के फेरि पनि होइन। अनि ठ्याक्कै मिल्छ र उहाँ चाहिँ साँच्चै नै राजैको खानदानबाट जन्मिनु भएको। प्रभु येशूले चाहिँ त्यो मत्तीले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा त्यो प्रुभ गर्न खोजेको यहुदीहरूलाई भनेर क्या, उहाँ चाहिँ साँच्चै मसीह हुनुहुन्छ भनेर है। अनि यो जस्तै यहुदीहरूले कुरेको थियो नि, उहाँले चाहिँ मुक्ति दिनुहुन्छ यस्तो यस्तो भनेर मसीहले चाहिँ, प्रभु येशू ख्रीष्टले चाहिँ यहुदी जातिलाई मात्रै नभएर संसारलाई नै मुक्ति दिनुभएको हो नि त उहाँले त होइन। तर खालि यो यहुदीहरूले कुरेको चाहिँ पक्का त्यो तरवारहरूदेखि लिएर होइन, पक्का त्यो पावरफुलै मसीह कुरेको क्या। प्रभु येशू ख्रीष्ट जन्मिनुहुँदा त गोठमा जन्मिनु भयो, उनीहरूको लागि त्यो मिलेन। अनि प्रभु राजाको महलमा जन्मिनु पर्ने होइन त्यो यहुदीहरूले हेर्दाखेरि चाहिँ, तर उहाँ चाहिँ गोठमा जन्मिनु भयो। अनि राजाको परिवारबाट जन्मेको भए राज खानदान कोही हुनुपर्ने, तर प्रभु येशू ख्रीष्टको जन्ममा त एउटा रोयल welcome छ नि त, वाइज म्यानहरू होइन, त्यो बुद्धिमानी मानिसहरू आएर है, पक्का राजा नै जन्मेको जस्तो गरेर होइन, उहाँहरूलाई जस्तो भनिएको थियो त्यही नै दर्शन पाए अनुसारै आएर स्वागत त गरेको छन् नि त। साँच्चै नै राजाको जन्म चाहिँ भएको छ त्यो होइन। त्यो बेला चाहिँ राजाको नै जन्मको जस्तो भएको छ त्यो जन्मभूमि, गोठमै जन्मिनु भयो भने त्यो सबै कुरा भएको छ। यो चाहिँ नलेजको लागि, हाम्रो नलेजको लागि तपाईँ हामीहरू विश्वासी भएपछि तपाईँलाई जति पनि क्वेसन छ, मलाई चाहिँ तपाईँहरूले एकदमै टाइम मिलाएर सोध्नु होला, लेसनहरू पनि राख्न सक्नुहुन्छ। जस परमेश्वरले जति पनि मैले सक्छु, मैले सक्ने भन्दा पनि धेरै उहाँले मलाई अलिकति ज्ञान बुद्धिको बारेमा अलिअलि चाहिँ धेरै थोरै आशिष गर्नुभएको छ। तपाईँहरूको म धेरै कन्फ्युजनहरू हटाउन सक्छु है। अनि जस्तै अब पावलले लेख्नु भएको छ नि, अब त तिमीहरूले अब नर्मल विश्वास जस्तै विश्वासबाट मुक्ति पाउँछ, अनुग्रह आउँछ, यो यस्तो तिमीहरूले चाहिँ यसलाई यो चाहिँ पावलले चाहिँ यस्तोसँग लेखेको छ, यिनीहरू भनेको चाहिँ बेस हो, क्रिस्चियनको एकदमै मूल फर्स्ट बेस शिक्षा हो। तिमीहरू चाहिँ योभन्दा नि माथि जाऊ अब, र यही शिक्षामा तिमीहरू अब नबस। यो त तिमीहरूले विश्वास जब गर्यो, जब प्रभुलाई ग्रहण गर्यो, यो सबै तिमीहरूले पाइसक्यो, अब यसमै तिमीहरू जीवन बिताएर नबस भनेर पावलले चाहिँ अझै तिमीहरू माथि जाऊ भन्नुभएको छ। अब तपाईँहरूलाई अब म यहाँनिर छोटो खोलिदिन्छु होइन। यो चाहिँ मैले किन भनेको भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो क्रिस्चियनहरूमा धेरै है मान्छे जन्मिँदै पापी कि जन्मिनु अगाडि नै पापी, आमाको गर्भमै पापी कि जन्मे पछाडि पापी होइन। अब ए अनुग्रहले बचाइन्छ कि कामले बचाइन्छ होइन, कामबाट बाँच्ने हो कि विश्वासबाट बाँच्ने हो, पुरा यस्तो टपिकहरूले क्रिस्चियनहरू को चाहिँ एकअर्कामा डक्ट्रिनहरू बन्दै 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 गइरहेको छ अहिले होइन। यो चाहिँ सानो सानो हामीलाई नलेजको लागि अहिले होइन। तपाईँहरूले ध्यान दिनुपर्ने कुरा त के हो, ध्यान दिनुपर्ने कुरा तिनीहरू त मूल आधार हो। हेर्नुहोस्, विश्वास गर्यो, अनुग्रह आयो, मुक्ति पायो हामीले, त्यो प्रचार सधैँ छ, सधैँ हुनु पर्यो होइन। मानिस जन्मिन अगाडि आदमबाट पाप आयो होइन, संसार पापी छ, यो सकिएको कुराहरू। अब यसमा हामीले आर्गुमेन्ट गर्नुपर्ने कुरा होइन, यो हामीले प्रचार गर्ने जिउने कुराहरू। हामीले बुझ्नुपर्ने कुरा भनेको त यो कन्फ्युज नहुनु, तपाईँहरूले सोध्नुभयो भने पछि म भन्न सक्छु। मत्तीको 1 र लुकाको 3 हेर्नुहोस् त। मत्तीको 1 तपाईँले जब यो प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ नि, फ्यामिली ट्री हेर्नु त अब्राहमसम्म छ, लुकाको हेर्नु त आदमसम्म छ। लुकाकोमा यो मान्छेको नाम हेर्नु, सबै मान्छे भिन्दै छ त्यहाँ। अब आउँछ क्या अरू मान्छेहरू, जो मान्छेले ध्यान दिएर बाइबल पढ्छ नि, कहाँबाट प्रभु येशू ख्रीष्ट मसीह भयो तिमीहरूको, हेर त यसको बाउ यहाँ अर्को छ, यसको बाउ यहाँ अर्को, यो तिमीहरूको मान्छे एकअर्काको कुरा मिल्दैन। यस्तो कुरामा पो डिस्कस गरौँ न, यस्तो कुरामा खोजौँ न हामी विश्वासी भएपछि होइन। किन त्यो एउटा जुन एउटा ठेट कुरा हो, साँचो सत्य कुरा हो, त्यो बाइबल चेन्जै नहुने कुरा हो होइन। विश्वासद्वारा अनुग्रहले तिमीहरू बचाइएको छौ, सक्यो होइन। त्यसमा आर्गुमेन्ट गर्नु पर्ने कुरा छैन। होइन, यस्तो यस्तो सानो सानो कुरा जस्तै अब मूल आधारहरू विश्वासको माथि के अरे आदमबाट पाप आयो संसारमा, त्यो बेलादेखि चाहिँ एकदमै त्यो संसारमा पाप घुसेछ र पाप छ। यो कुरामा किन आर्गुमेन्ट गरिराख्नु पर्ने? तपाईँहरूले आर्गुमेन्ट गर्ने यो कुरामा गर्ने हो। अब भन्नुहोस्, लुका राइट छ कि म्याथ्यू राइट छ? नामै भिन्दै छ। एउटाकोमा 28जना छ, एउटाकोमा 48जना, 52जना छ मान्छे। एउटाले देखाउन खोजेको छ 14 14 14 है, मत्तीले देखाउन खोजेको छ 14जना पछाडि अब्राहमको 14जना पछाडि राजा दाउद आयो, राजा दाउदको 14जना पछाडि निर्वासनमा लग्यो बेबिलोनमा, त्यो 14 पुस्ता पछाडि चाहिँ नि येशू ख्रीष्टको जन्म भयो भनेर देखाउन खोजेको छ। त्यो थर्ड 14मा 13 मात्रै छ, फेरि त्यो 14 14 14 पनि पुगेको छैन। सुन्दाखेरि किन भन्दाखेरि फेरि दाउदलाई नै दोहोऱ्याएर पढ न भन्छ फेरि कतिले, त्यो त एकुरेट भएन नि त। तपाईँहरूले यो अलिकति बुझ्न नसक्नु होला, यो अलिकति डिफ्रेन्ट लेभलको पनि पढ्न आउँछ। तर यस्तो कुराहरू चाहिँ तपाईँहरूले पत्ता लगाएको राम्रो हुन्छ। यस्तो चाहिँ हाम्रो विश्वास हल्लाउने कुराहरू हुनसक्छ है। यस्तो कुरा चाहिँ अनएरेन्सी अफ बाइबल भन्छ नि, बाइबलमा चाहिँ एउटा पनि खोट छैन भन्दाखेरि पनि धेरै धेरै धेरै, किनभने त प्रुभन छैन नि त अब त भन्दाखेरि अलिकति यस्तो कुरामा चाहिँ तपाईँहरूले डिबेट गर्ने हो, यस्तो कुरामा चाहिँ आर्ग्यु गर्ने, यस्तो कुरामा चाहिँ हामीले खोज तलास गर्ने हो, के साँचो रहेछ, के सत्य रहेछ, के हो, यो कुरामा चाहिँ हो। अब सिम्पल आन्सर, धेरै धेरै थ्योरीहरू छन्, धेरै हाइपोथेसिसहरू छन्, तर तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ नि एउटा रफली आजलाई तपाईँ हाम्रो मन हल्का पार्नलाई चाहिँ म एउटा राखिदिन्छु, तर यसको रियल स्टोरी चाहिँ भिन्दै छ भनौँ न। रियल स्टोरी किनभने आज हाम्रो प्रचार त्यो सम्बन्धी होइन, आज हाम्रो प्रचार चाहिँ खालि यो चाहिँ कुरै कुरामा आएको हो। आज हाम्रो प्रचार चाहिँ नि त्यो सम्बन्धी होइन, तैपनि एउटा हाम्रो मन चित्त बुझाउनलाई चाहिँ नि मत्तीले चाहिँ नि बाबाको साइडबाट भनेको हो भने लुकाले चाहिँ मरियमको साइडबाट बोलिएको भनेर हामीले लिन सक्छौँ है। किन भन्दाखेरि यो सुसमाचार को पुस्तक चाहिँ मत्तीले चाहिँ यहुदीलाई लेखेको हो भने लुकाले चाहिँ अन्य जाति तपाईँ हाम्रो लागि सबैले बुझोस् भनेर लेखेको हो क्या। अनि अलिकति फिल्म स्टाइलको छ लुकाको सुसमाचार पढ्दाखेरि चाहिँ होइन, पुरा स्वर्गदूतहरू आएर माथि बाजा बजाउँछ है, गोठालाहरू पक्का। लुकाको सुसमाचार चाहिँ अलिकति फिल्म जस्तो छ क्या। मरियमदेखि आउँछ, अनि मरियम योहन्ना पेटमा हुँदाखेरि चाहिँ नि, के अरे मरियम पेटमा हुँदाखेरि योहन्ना चाहिँ उता उसको आमाको पेटमा उफ्रिन्छ होइन। अलिकति ड्रामेटिक छ, अलिकति रमाइलो छ धेरै मरियमको तर्फबाट। मत्तीमा चाहिँ नि युसुफलाई चाहिँ नि प्रकाश आउँछ भने लुकामा चाहिँ मरियमलाई प्रकाश आउँछ ग्याब्रियल आउँदाखेरि होइन। अनि धेरै चाहिँ आमालाई फोकस गरेर लेखिएको छ। यसरी बुझौँ हामीले आज होइन। यो चाहिँ बाइबलमा खोट छैन भन्नको लागि हामी यतिको राखौँ अहिलेलाई है, किनभने यो टपिक होइन आज। यदि तपाईँहरूले यो प्रश्न पाउनुभयो मत्तीमा र यो चाहिँ क्रिस्चियनले गर्दैन, जसले विश्वासलाई त्यागेर गएको छ त्यो मान्छेले गर्छ। पक्का बाइबल पढेर उसले चाहिँ बाइबललाई खोट देखाएर गएको मान्छेहरू हुन्छन् कति। कोही चाहिँ नि क्रिस्चियन नै हुँदैन तर क्रिस्चियनलाई खेदो गर्ने मान्छे हुन्छ। उनीहरूले चाहिँ त्यो बेला तपाईँ हामीलाई भन्न सक्छ कि तिम्रो बाइबल मैले 1000 चोटि 10 चोटि पढिदिएको छु, तिमीले कतिचोटि पढ्यौ? ल बाइबल पढाइमा त तिमीले धेरै पढ्यौ, मैले थोरै, मैले धेरै, तिमीले थोरै कुरा छैन, तिमीले यो कुरा मलाई सल्भ गरेर देखाइदियो भन्यो भने त हामीले त्यो बेला चाहिँ त्यो आधार शिक्षा नै होइन यो होइन, उसले त उसको क्वेसन त त्यहाँ छ नि त, उसले त प्रभुलाई चाहिँ त्यागेको इन्कार गरेको मान्छे हो नि त। यो बेला चाहिँ हामीले उसलाई बुझाउन सक्नु पऱ्यो नि त, खास यो फ्यामिली ट्री चाहिँ यस्तो हो, यो फ्यामिली ट्री चाहिँ यस्तो हो र तिमीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। फेरि पनि है तपाईँहरूलाई यस्तो कुराको लेसनहरू चाहिन्छ भने क्वेसन टन्नै रेडी पार्नु। यस्तो भर्सहरू टन्नै छ बाइबलमा, यस्तो भर्सहरू हामीले इस्टर आउँदाखेरि हामीले पढ्छौँ नि होइन। मत्तीकोमा जाँदाखेरि एउटा मान्छे पुगेको छ ऊ चियानमा, अर्कोकोमा जाँदा चाहिँ फेरि स्त्रीहरू पुगेको छ, अर्कोमा जाँदा चाहिँ स्वर्गदूत छ। को छ तिमीहरूको त्यहाँ? यदि पुगेको भए त एउटै स्टोरी हुनुपर्ने नि चारजना राइटरको, किन चारवटा स्टोरी छ? कहाँबाट साँचो भन्छौ तिम्रो उयो भन्यो भने के भन्ने भन्नु त? के आधारले तिमी विश्वास गरेको छौ? यो मात्रै प्रुभ गर। यस्तो कुराहरू छानबिन गरौँ क्या हामीले होइन। मूल आधार कुराहरू त आधार कुरा भयो, त्यो कुराहरू त चेन्ज हुँदैन। विश्वासद्वारा अनुग्रहले तिमी बचाइएको छौ। आदम र हव्वाले पाप गरे, यो कुराहरू कहिले चेन्ज हुने कुराहरू यिनीहरू होइन। हामीले याद गर्नुपर्ने कुरा यस्तो कुराहरू हो कि यस्तो कुराहरू धेरै छ बाइबलमा, धेरै छ, धेरै छ, धेरै छ। यदि तपाईँहरूले डिप स्टडी गर्यो भने यस्तो कुरा आउँछ क्या, अनि यसले चाहिँ तपाईँ हाम्रो विश्वासलाई नै च्यालेन्ज गर्छ है। फेरि यदि साँच्चै नै एउटा फ्याक्ट, ठोस पदार्थ है, सब्सट्यान्सियल एभिडेन्सहरू खोजेर हामी हिँड्छौँ भने चाहिँ नि, ठोस तर्कहरू खोजेर हिँड्छौँ भने, तथ्यहरू खोजेर हिँड्छौँ भने चाहिँ यस्तो कुराले चाहिँ नि स्वाट्टै, किन भन्दाखेरि त्यो त एकदमै ठोस पक्का यो चाहिँ वकिलले प्रुभ गरेको सबुतहरू टाइपको हो कि। अनि मान्छेले होला अरे भन्दा त अरू धर्म पनि होला अरे नै भन्छ, सबै धर्म मान्दा भयो नि त, नत्र भए त यदि बाइबल एक्युरेट हो पक्का यो चाहिँ प्रुभ गर्नु भन्छ भने चाहिँ कसरी भन्दा चाहिँ यस्तो कुराहरू चाहिँ एकदमै हामीले बुझ्नुपर्ने जरुरी हुन्छ है। र यो चाहिँ मत्ती र लुकाको कुरा आएर आयो होइन। यहाँ चाहिँ मत्ती र लुकामा चाहिँ मत्तीले चाहिँ नि उहाँ नै मसीह हुनुहुन्छ भनेर फ्यामिली ट्रीमा लान्छ कि मत्तीले चाहिँ, ल हेर त दाउदबाट जन्मिनु भएको भनेर फ्यामिली ट्रीमा लान्छ। अब यो मत्ती र लुकाकोमा फेरि थप्न मन लागिहाल्यो, त्यहाँ चाहिँ हामीले भिन्न तरिकाले बुझ्नु, एउटाले आदमसम्मको देखाएको छ, एउटाले चाहिँ नि लुकासम्मको अब्राहमसम्मको देखाएको छ एउटाले चाहिँ होइन। अनि त्यो आदमसम्म देखाउँदा चाहिँ के भनेको छ, आदम परमेश्वरको पुत्र थियो भनेर एन्ड भएको छ क्या लुकाकोमा चाहिँ। अनि लुकाको यो सुसमाचारको एङ्गलै भिन्नै छ क्या। मत्तीको चाहिँ मसीह थियो प्रभु येशू, राज परिवारबाटै जन्मेको हो, यहुदी नै हो भनेर अब्राहमसम्म दाउदबाट देखाएको छ मत्तीले। लुकाले चाहिँ नि परमेश्वरको पुत्र हो र मसीह हो, सबै जातिको लागि भनेर देखाएको छ क्या। अनि फलाना फलाना छोरा आदम थियो र के अरे आदमको छोरा थियो र आदम चाहिँ परमेश्वरको पुत्र थियो भनेको छ क्या। अनि त्यहाँबाट लाइन देखाउँदा चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हो भनेर पनि देखाउनु खोजेको कि लुकाले चाहिँ फेरि होइन। फेरि लुका ऊ आफै डक्टर हो अनि हिस्टोरियन पनि हो, डक्टर नभएर इतिहासकार पनि हो र उसले चाहिँ हिस्ट्रीलाई पनि फलो गर्थ्यो है। अनि उसले हिस्ट्री पनि लेखेको मान्छे हो। अनि लुकाको चाहिँ राइटिङै भिन्दै छ होइन। मत्तीको राइटिङ ट्याक्स कलेक्टर राइटिङ छ भने होइन, लुकाको राइटिङ चाहिँ नि मत्तीको सर्ट एन्ड स्विट छ भने लुकाको एकदमै ड्रामेटिक, एकदमै राम्रो लेख्न सक्ने मान्छे हो लुका चाहिँ। लुकाको चाहिँ अर्कै छ राइटिङ। अब यो क्वेसनमा फेरि पनि अब तपाईँहरूले कहिले सोच्नु भएको छ? अहिलेको साइन्समा गयो भने उयो ग्रिनिचमा जानु, त्यहाँको म्युजियममा जानु, ढुङ्गा छ क्या, त्यो ढुङ्गालाई छाम्नु चिसो छ क्या, छाम्न पाउँछ क्या, फिल गर्न भन्ने लेखेको हुन्छ कि त्यहाँ। त्यो चाहिँ तपाईँको 4 बिलियन अगाडिको ढुङ्गा भनेको क्या, 4 बिलियन वर्ष अगाडिको ढुङ्गा, त्यो 4 बिलियन इयर्स भयो पृथ्वीमा आएको कार्बन हिस्ट्री हेर्दाखेरि भनेको छ है। त्यो चाहिँ अब यो बाइबलको हेर्नु त, मत्ती र लुकामा हेर्नु त सिधै 6000देखि 10,000 मात्रै भयो पृथ्वी बनेको। अब यो ढुङ्गालाई पत्याउने कि बाइबललाई पत्याउने ल भन्नुहोस्। यस्तो कुरामा आर्ग्यु गरौँ न, डिबेट गर्ने यस्तो कुरामा गरौँ न, होइन? बाइबलमा लेखिएको मूल कुराहरूमा होइन कि डिबेट गर्ने यस्तो कुरामा। ल के हो त, नत्र भए साँच्ची पृथ्वी बनेको 10,000 5,000 वर्ष मात्र भयो पृथ्वी बनेको, डाइनोसर कुन बेला थियो त? यो हो क्वेसन, यो हो विश्वासलाई हल्लाउने, यो हो अहिलेको जेनेरेसनमा च्यालेन्ज। यस्तो कुरामा गरौँ न डिबेट, यस्तो कुरामा गरौँ न आर्ग्युमेन्ट गर्ने हो भने, परमेश्वरको बारेमा साँच्चीकै बोल्ने हो भने, होइन? त्यो रह्यो। यस्तो मैले भनेँ नि, धेरै छ हेर्नुहोस् बाइबलमा, धेरै छ, धेरै छ, धेरै छ यस्तो कुराहरू। तिनीहरू चाहिँ सल्भ गऱ्यो भने चाहिँ हाम्रो विश्वास झन् बन्दै जान्छ, झन् बढ्दै जान्छ कि है। यो मत्ती र लुकाकोमा चाहिँ प्रभु येशू ख्रीष्टको सबै ट्री आउँछ। अब आजको मेसेज चाहिँ यो हो, आजको मेसेज चाहिँ खास त्यो बेला त अगमवक्ताहरूले भन्यो नि त, यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो हुन्छ है भने अगमवक्ताहरूले भनेको कुरा सबै पुरा भयो नि त। यो एउटा कुरा चाहिँ प्रभु येशू ख्रीष्ट आफैले पृथ्वीमा हुँदा आफ्नो मुखले भन्नुभएको, उहाँले यो चाहिँ प्रभु येशू ख्रीष्टले के आफ्नै मुखले भन्नुभएको के भन्दाखेरि सबै अगमबानीहरू अगमवक्ताले बोलेको पुरा भएको छ। अब म पृथ्वी छोडेर जाँदैछु, मलाई मारिनेछ, गाडिनेछ, म 3 दिनमा उठ्नेछु। सबै पुरा भयो, यो सबै पुरा भयो। अनि के भन्नुभयो थाहा छ? म फेरि फर्केर आउनेछु। यो उहाँको मुखले आफैले भन्नुभयो, कुनै अगमवक्ताले होइन, प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको। आजको मेसेज प्रभु येशू ख्रीष्टको दोस्रो आगमन, सेकेन्ड कमिङ अफ क्राइस्ट, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन। र अघि नै हामीले हेऱ्यौँ नि, अगमवक्ताले भनेको मान्छेले सबै बिर्सेको थियो है। सुरुमा हामीले कसरी हेऱ्यौँ, कतिले बिर्सियो भनेको कुरा, कतिले ध्यानै दिएन, कतिले मतलबै गरेन, कति त पुस्ताहरू पनि बिर्सिँदै बित्दै गए, मर्दै गए होइन। 100 200 वर्ष, अहिले पनि 2000 वर्ष भइसक्यो। 700 वर्ष अगाडि यशैयाले भनेको 700 वर्ष पछाडि प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। अहिले प्रभु येशू ख्रीष्टको जानुभएको झन्डै 2000 वर्ष भयो। सालै सालै एक एक दुई साल भनेर गरे पनि 2000 वर्ष पुगेको छैन होइन। तर पनि अब मानौँ न 2000 लियौँ हामीले, अघि नै 700देखि 800 मानेको छ सजिलो हुनको लागि होइन। 2000 वर्ष भए अरे प्रभु, 2000मा कतिवटा पुस्ता गइसक्यो हेर्नु त। 100 वर्ष बाँचे भने पनि नि 2000 पुस्ता गइसक्यो त्यहाँ होइन, 120 पुस्ता गइसक्यो होइन। त्यतानिर बिर्सिसक्यो क्या मान्छेहरूले। तर प्रभु येशू ख्रीष्टले भनेको कुरा तपाईँ हामीले चाहिँ बिर्सिनु हुँदैन, म फेरि आउँछु। अनि अब यहुदीहरू चाहिँ एउटा कुरामा एकदमै ठिक, उनीहरू चाहिँ साँचो पनि हो क्या एउटा कुरामा। मैले सधैँ भन्छु है, उनीहरूले मसीह कुरिराखेको छन् कि अझै हो, उनीहरूले कुरेको मसीह फेरि आउने प्रभु येशू ख्रीष्ट हो कि। त्यो बेला पनि हामी राइट हुन्छौँ, हामी अहिले पनि राइट हौँ। हाम्रो लागि चाहिँ मसीह प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। तर प्रभु येशू ख्रीष्टले जसरी आउँछु भन्नुभएको छ नि दोस्रो आगमन, योचोटि पहिला आउँदाखेरि चाहिँ उहाँ क्रुसमा मर्न गाड्न बौरी उठ्नको लागि आउनुभयो। अब आउनु चाहिँ उहाँ मर्न गाड्न बौरी उठ्न होइन क्या, अब चाहिँ न्याय गर्न आउने हो। स्वर्गदूतहरू लिएर बादलको सवारीमा म स्वर्गदूतहरूको उपस्थितिमा स्वर्गदूतहरूलाई लिएर आउँछु म, र त्यो बेला म न्याय गर्छु पृथ्वीलाई भन्नुभएको छ उहाँले। हो, यस्तो टाइपको मसीह खोजेको हो क्या उनीहरूले चाहिँ। उनीहरूले चाहिँ यस्तो मसीह कुरेको हो क्या यहुदीले आज कुरिराखेको छ नि। जब दोस्रो आगमन हुन्छ नि उनीहरूले फेरि त्यही येशूलाई पाउँछन् कि हाम्रो मसीह आयो भन्छ नि उनीहरूले, त्यो बेला फेरि प्रभु येशू नै आउनेछ। उनीहरूको गल्ती पनि होइन यो एङ्गलबाट हेर्ने हो भने चाहिँ।
होइन, यहुदी तिमीहरू ठिकै हो यो एङ्गलबाट हेर्दाखेरि, तर भन्नै पर्दाखेरि चाहिँ तिमीहरूले कुरेको मसीह फेरि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ तिमीहरूले कुरेको खास भन्नुपर्दाखेरि चाहिँ। र प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नै मुखले भन्नुभएको हो, म फेरि आउँछु, फेरि। अब एउटा छोटो यसलाई हामी नेक्स्ट विक कन्टिन्यू गर्नेछौँ, बरु टाइम हुँदैछ, त्यसैले एउटा छोटो र तपाईँ हाम्रो ज्ञानको लागि हामीले हेरौँ है। मैले एक दुईजनालाई यो छोटोमा यो कुराहरू बाँड्दाखेरि एकदमै आशिषित भयो भनेर उहाँहरूले भन्नुहुन्थ्यो। हाम्रो मण्डलीमा चाहिँ यो पहिला पनि बिस्तारै रफली सेयर गरेको थिएँ ब्रिफमा, आज पनि फेरि आज अलिकति डिटेलमा छौँ। यो एक्सक्युज मी है, यो चाहिँ नि तपाईँको यहुदीहरूको चाहिँ एन्सियन्ट ज्युज वेडिङ ट्रेडिसन है, पुरानो यहुदीहरूको विवाह गर्ने तरिका चाहिँ कस्तो थियो भन्दाखेरि अहिले पनि कति छ कति चाहिँ छैन। जस्तै नेपालमा पहिला कसरी बिहा गर्थ्यो, अहिले चाहिँ मैले सुनेको मैले देखेको चाहिँ छुइनँ है, जुत्ताहरू यस्तो लुकाउँछ के के भन्छ नि होइन, त्यो अरू धर्महरूले बिहा गर्दाखेरि के के जुत्ताहरू लुकाउँछ अरे, यताउता यस्तो यस्तो गर्छ भन्छ नि, त्यो केटीले केटाको हो कि केटाले केटीको यस्तो उनीहरू ग्रुप हुन्छ क्या त्यहाँ, जुत्ता सुत्ता लुकाउने यस्तो यस्तो हुन्छ नि त्यो बिहामा। अहिले चाहिँ नेपालमा खास नेपालको पनि अब मानौँ न अरू धर्मबाट हेर्दा नि बिहाको ट्रेडिसन त त्यो होइन नि त, बिहेको त होइन, एउटा बिहा गर्थ्यो उनीहरूले, के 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 साक्षी राख्थ्यो गर्थ्यो उनीहरूले, आगो सागो गरेर बिहा गर्थ्यो होइन। अनि त्यहाँबाट तर त्यो ट्रेडिसनमा चाहिँ अहिले मिक्स हुँदै जुत्ता लुकाउने खै के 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 के, एउटाले यस्तो गर्ने एउटाले यस्तो गर्ने भन्दै बन्दै आयो नि उनीहरूको ट्रेडिसन। त्यस्तै गरेर यहुदीहरू पनि धेरै चेन्ज भइसक्यो पहिलाभन्दा चाहिँ, बिहाको एकदमै धेरै चेन्ज भइसक्यो। तर प्रभु येशू ख्रीष्टको पालामा त्योभन्दा पनि अलिकति पहिलाको पालामा चाहिँ नै गमिलियल भन्ने नाम सुनेको छौँ नि हामीले होइन, गमिलियलको गुरुको पालामा भनौँ न, हिल्लेलहरूको पालामा हो कि त्यो चाहिँ होइन, हिल्लेलहरूको शिक्षा छ नि त, हिल्लेल र समाया भन्ने दुईवटा यहुदीको ग्रुप छ क्या त्यहाँ। अनि त्यो दुईवटा यहुदीको ग्रुपलाई चाहिँ हामीले फरिसी र सदुकी भनेर लिँदा हुन्छ। फेरि पनि कुनै दिन हेरौँ न त्यो यहुदीको होइन, त्यो बेलादेखि चलेर आएको कुरा भनौँ न यो चाहिँ। अनि त्यहाँ त्यो बेलाको ट्रेडिसन चाहिँ कस्तो थियो भन्दाखेरि, त्यो बेलाको ट्रेडिसन चाहिँ बिहाको चाहिँ कस्तो थियो यहुदीहरूको भन्दाखेरि, छोरालाई कोही केटी मान्छे मन पऱ्यो भने बाबुआमालाई गएर भन्नु पर्थ्यो, अनि बाबुआमाले गएर कुरा गर्थ्यो, अनि त्यो केटीको घरमा ढोका ढकढकाउँथ्यो। सबै सुन्नु है, तपाईँहरूलाई सरर न्यू टेस्टामेन्ट आउँछ क्या। अब छोरीको घरमा ढोका ढकढकाउँथ्यो, अनि भित्र गएर चाहिँ हात माग्ने यस्तो कुराहरू हुन्थ्यो। अनि उनीहरूले ड्रिङ्क गर्थे होइन, यहुदीहरूको त एकदमै छ नि त ड्रिङ्किङ ट्रेडिसन। अनि उनीहरूले ड्रिङ्क गर्थे, अनि छुट्टिन्थ्यो, अनि दोस्रोचोटि नै जान्थ्यो। दोस्रो कि तेस्रो पालमा चाहिँ नि गएपछि चाहिँ नि त्यो चाहिँ कन्फर्म, त्यो चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको छोरीको हात चाहिँ मेरै छोराको सँग हुनुपर्छ, ल यो छोराले चाहिँ नि यही छोरीसँग बिहा गर्नुपर्छ, त्यो कन्फर्म हुन्थ्यो क्या त्यहाँ। त्यो कन्फर्म भएपछि चाहिँ नि छोरा र छोराको केटाको परिवार जान्थ्यो, त्यो कन्फर्म भइसकेपछि केटाको परिवार जान्थ्यो, तर त्यो केटीले चाहिँ नि त्यो बेला पुरा टाउको छोप्नु पर्थ्यो क्या, मुस्लिमहरू जस्तो भनौँ न, कपालहरू देखाउँदैन थियो। अनि ऊ चाहिँ बजारमा हिँड्दाखेरि यो केटी चाहिँ बुक भएको केटी, यो चाहिँ मागिएको केटी भनेर चिन्थ्यो क्या उसलाई चाहिँ त्यो बेलाको ट्रेडिसनमा चाहिँ होइन। अनि ऊ बजारतिर जाँदाखेरि उसले टाउको छोप्नु पर्थ्यो त्यो केटीले चाहिँ, त्यो कन्फर्मेसन पछाडि। अनि त्यो कन्फर्मेसन पछाडि चाहिँ नि उनीहरूले त्यो केटा मान्छेले चाहिँ स्पेसली कहिले पनि रक्सी खाँदैन, कुनै पनि ड्रिङ्क गर्दैन, फेरि पनि उनीहरूको फेरि पनि मिलन नहुन्जेलसम्म, पूर्ण रूपमा विवाह नहुन्जेलसम्म त्यो दुलाहाले चाहिँ कहिले पनि त्यो दुलैलाई फेरि पूर्ण रूपमा विवाह नगरुन्जेलसम्म चाहिँ त्यो कन्फर्मेसन भएपछि उसले चाहिँ कहिले पनि ड्रिङ्क गर्दैन त्यो छोराले चाहिँ है, र ढोका ढकढकाएर जानुपर्छ। अनि त्यो छोरीसँग चाहिँ को हुन्छ त्यो बेला हेर्नु है, त्यो छोरीसँग चाहिँ ब्राइड्स ग्रुमहरू के, त्यो छोरीको साथीहरू चाहिँ उसँग सुत्नुपर्ने हुन्छ कि राति राति कि, किनभने दुलाहा चाहिँ जुनै बेला नै आउन सक्छ। दुलाहा चाहिँ कुन बेला आउँछ भन्दाखेरि कसैलाई पनि थाहा हुँदैन, त्यो दुलालाई पनि थाहा हुँदैन कि। दुलाले चाहिँ के गर्छ, जब त्यो कुरा छिनेर जान्छ नि त्यो बेला, त्यो कुरा छिनेर गएपछि चाहिँ दुलाले चाहिँ आफ्नो कमाइले आफ्नो बाउको घरमा एउटा बस्ने कोठा वा एउटा अलरेडी कोठा छ भने बाउलाई तिरेर एउटा बनाउनु पर्छ क्या, दुलाले आफ्नो कमाइले बनाउनु पर्छ। त्यो चाहिँ म र मेरो श्रीमतीको लागि हो, यो मैले बनाएको हो भनेर त्यो दुलाले प्रुभ गर्छ क्या त्यहाँ।
जब त्यो कोठा बन्छ नि, त्यो कोठा बनेपछि कुन बेला दुलै लिन जाने उसलाई थाहा हुँदैन कि दुलालाई। जब उसको बाउले, अब उसको बाउलाई कुन बेला मुड चल्छ होइन, कोठा बन्ने बित्तिकै लजा लिएर आइज भन्न नि सक्छ। कोठा बनेको एक वर्ष पछाडि लजा अब दुलैलाई लिएर आइज, हाम्रो घरको बुहारीलाई लिएर आइज भन्न सक्छ। त्यो चाहिँ दुलालाई थाहा हुँदैन क्या। उसको बाउले भनेपछि मात्रै त्यो बेहुला चाहिँ नि दुला चाहिँ गएर लिएर आउनुपर्ने हुन्छ दुलैले क्या त्यो बेला चाहिँ। अनि दुलै चाहिँ फेरि उता चाहिँ को हुन्छ त, दुलैको साथीहरूसँग सुतिरहेको हुन्छ प्रत्येक रात। अनि कुन बेला दुला आउँछ थाहा हुँदैन के, दिउँसो पनि आउन सक्छ, राति पनि आउन सक्छ, सुतेको बेला नि आउन सक्छ, उनीहरू दिउँसो सँगै नभएको बेला नि कुन बेला आउँछ थाहा हुँदैन। तर जब त्यो हात मागिन्छ नि, जुनै बेला नि आउन सक्छ भनेर कुरिरहेको हुन्छ। कस्तो क्लियर तपाईँहरूले बुझ्नुभयो के पिक्चर देख्नुभयो प्रभु येशू ख्रीष्टले बोल्नु भएको। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ त? फर्स्ट कुरा चर्च चाहिँ दुलै हो। दोस्रो कुरा दुला चाहिँ प्रभु येशू ख्रीष्ट हो। हामीले बुझ्दाखेरि उहाँले चाहिँ सबै यो यहुदी ब्याकग्राउन्डमा यहुदीहरूलाई बोल्नु भएको क्या उहाँले चाहिँ। अनि त्यो यहुदीहरूले दोस्रो प्रश्न गर्दैन क्या त्यहाँ, किन भन्दा उनीहरूको ट्रेडिसन हो क्या त्यो, उनीहरूको विवाह त्यसरी हुन्छ क्या, उनीहरूले त्यसरी नै बुझ्यो। अनि उनीहरूले त्यहाँ चाहिँ दोस्रोचोटि प्रश्न गर्दैन कि। अनि प्रभु येशू ख्रीष्टले कसरी भन्नुहुन्छ यसरी भन्दा, एकचोटि याद गर्नु त, स्यामसन छ नि, स्यामसन त्यो बलियो, त्यसले के गर्यो, त्यस्तो बलियो मान्छे होइन, 300वटा स्याललाई समाएर पुच्छर बाँधेर आगो बालेर पठाइदिने, 1000जना मान्छेलाई एउटा सिङले हानेर हड्डीले हानेर मार्ने होइन, त्यस्तो बलियो मान्छे। त्यो केटी बिहा गर्न जाँदा उसले केटी उठाएर ल्याउँदैन थियो होला, यहुदी हो नि त, यहुदी ट्रेडिसन छ नि त त्यहाँ। बाउलाई गएर त्यो पलिस्ती छोरी मलाई मन पऱ्यो गएर मागेर आइज, उसको बाउआमा गएर माग्नुपर्छ कि, त्यो पहिलादेखि चलेर आएको कुरा हो कि यो चाहिँ। न त त्यस्तो बलियो मान्छे होइन, त्यत्रो बवाल गर्ने मान्छे, उसले गएर त्यो केटी त उठाएर लिएर आउँछ नि त्यसै। तर उसले चाहिँ एउटा यहुदी मान्छे भएको कारणले उसले यहुदी ट्रेडिसन फलो गर्छ क्या। आफ्नो बाबुआमालाई गएर उसले के भन्छ त, मलाई यस्तो यस्तो फलाना फलाना केटी मान्छे मन परेको छ, पलिस्ती हो, इजरायली होइन, तैपनि गएर मागेर आइदिनु। उसको बाउ र आमा गएर मागेर आउँछ। यो ट्रेडिसन हो क्या। अनि यो बाउ र आमा मागेर जाँदा चाहिँ प्रकाशको पुस्तकमा के भनेको छ त, हेर म ढोका बाहिर बसेर ढोका ढोकाउँछु, जसले खोल्छ म त्योसँग भित्र आएर खानेछु, पिउनेछु, बस्नेछु। खास अब हामीले अहिले प्रचार गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँहरू ढोका ढोका गर्नुहुन्छ हृदय एकदमै राम्रो हो, प्रचार त्यसरी हुनुपर्छ, प्रचार त्यसरी भएको हो, एकदमै ठिक हो। तर उहाँले बोल्नुभएको सन्दर्भ रियलमा भन्दाखेरि चाहिँ यो हो कि उहाँले बोल्नु भएको चाहिँ यहुदी ट्रेडिसनमा चाहिँ बाबुआमा गएर त्यो ढोका ढकढकाएपछि त्यहाँभित्र गएर ड्रिङ्क गरेर छुट्छन्। अनि उहाँले प्रभु भोज गर्नुभएपछि के भन्नुभएको छ त, दुलै लिन आउँदाखेरि सेकेन्ड टाइम अर्कोचोटि म फेरि पनि नयाँ गरी नबनाउन्जेल म फेरि पनि दाखरस पिउने छैन। त्यो दुलैसँग कन्फर्मेसन भएको हो कि यसरी नै लिन सक्छौँ हामीले त्यो, यसरी नै होइन। त्यो विवाहकोबाट भन्दाखेरि प्रभु येशू ख्रीष्ट जानुभयो अनि उहाँले भन्नुभएको छ फर्केर नआउन्जेलसम्म उसले ड्रिङ्क गर्दैन। यहाँ यो ट्रेडिसनमा अहिले त गर्छ होला, त्यो बेला चाहिँ उसले फेरि पनि आएर दुलैलाई नलगुन्जेलसम्म उसले कहिले पनि ड्रिङ्क गर्दैन, त्यो बेला कन्फर्म भएपछि। अनि उहाँले पनि क्रुसमा कन्फर्म गर्नु अगाडि चाहिँ प्रभु भोज उहाँले गर्नुभएपछि एउटा अब हुने मण्डली चाहिँ मेरो दुलै हो, म चाहिँ नि दुला हो, बेहुला हो, ग्रुम हो र ऊ चाहिँ ब्राइड हो भनेपछि उहाँले फेरि पनि म नआउन्जेल योबाट म पिउने छैन होइन। अब यो चाहिँ हामी त्यहाँ मिलाउन सक्छौँ, तर यही सन्दर्भमा बोलेको प्रभु भोजको चाहिँ त्यो चाहिँ म ग्यारेन्टी लिन सक्दिनँ। तर त्यो धेरै जोड्छन् यहुदीहरूमा, यहुदी कल्चरमा जोडेर कुरा गरिन्छ। तर यिनीहरू चाहिँ सबै, यिनीहरू चाहिँ कन्फर्म चाहिँ के हो भन्दाखेरि म तिमीहरूको लागि कोठा बनाउन जाँदैछु, जब कोठा तयार हुन्छ म दुलै लिन तिमीहरूलाई लिन फर्केर आउनेछु। यो चाहिँ त्यो बेलाको ट्रेडिसनमा बोल्दै हुनुहुन्छ उहाँले। र प्रभु येशू ख्रीष्टले भन्नुभयो नि अब म दुलै अब कोठा तयार पार्न जाँदैछु। अनि सोध्छ प्रभु येशू ख्रीष्टलाई कहिले आउँछ दोस्रो आगमन, कहिले आउँछ दुलैको भन्दाखेरि पितालाई बाहेक कसैलाई थाहा छैन त्यो भन्नुभयो। त्यसैले तिनीहरूले दोस्रोचोटि प्रश्न गरेन कि, किनभने उहाँले चाहिँ त्यो ब्राइड ग्रुम र ब्राइडको, दुलै र दुलाको सन्दर्भ राखेर बोल्दै हुनुहुन्छ नि त त्यहाँ। अनि सेकेन्ड क्वेसन आएको छैन क्या बाइबलमा होइन उनीहरूले त्यो गर्दाखेरि। अनि अर्को कुरा 10 कन्याको दृष्टान्त पनि क्लियर भयो कि बल्ल होइन? खास त्यो 10 कन्या चाहिँ के रहेछ भन्दाखेरि ओ आगो बालेर बस्छ, सकिन्छ, अनि आधीलाई लिएर गइनेछ, आधीलाई छोडिनेछ, आधीलाई अनि दुलैलाई लिएर जानेछ, त्यो चाहिँ बुद्धिमानी हो, होइन? त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो मागिसकेको दुलै चाहिँ त्यसरी कुरेर बस्छ नि त। खास गरी त्यो ट्रेडिसनमा चाहिँ यहुदी कल्चरमा उनीहरूको ट्रेडिसन, वेडिङ ट्रेडिसन चाहिँ त्यस्तो हो। र प्रभु येशू ख्रीष्टको दोस्रो आगमन, यो सबै कुरा चाहिँ उहाँले आफ्नो दोस्रो आगमनको बारेमा भन्नुभएको। म फर्केर आउनेछु, म तिमीहरूको लागि कोठा बनाउन जाँदैछु, कोठा बनेपछि म तिमीहरूलाई लिन आउनेछु, होइन? अनि यो 10 कन्याकोदेखि लिएर यो सबै कुराहरू चाहिँ नि उहाँले आफ्नो दोस्रो आगमनको बारेमा भन्नुभएको। र आजको वचन यहाँ नै राखौँ, तर यहाँ राख्नु अगाडि एउटा दुईवटा फ्याक्टहरू फेरि पनि हेरौँ है। यो झन्डै तपाईँको जस्तै यो होल बाइबलमा क्या स्पेसली न्यू टेस्टामेन्टमा चाहिँ धेरै पैसाको बारेमा प्रचार गरिएको छ भनिएको छ नि त, होइन? स्पेसली किन भन्दाखेरि पैसामा चाहिँ मान्छे एकदम हत्केलागेका छन्, त्यो डाइरेक्टली होस् इन्डाइरेक्टली होस् धेरैचोटि चाहिँ पैसाको बारेमा चाहिँ प्रचार गरिएको छ। तिमीहरूले यो गर्नु त्यो नगर्नु, परमेश्वरलाई दिनु, तिमीहरूले दुईवटा मालिकको सेवा नगर्नु, पैसामा नजानु, परमेश्वरलाई दिनु सबै, त्यो गरेको भनेको जस्तै सबैभन्दा झन्डै तपाईँको 1800 भन्दा नि धेरैचोटि चाहिँ नि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा कुरा गरिएको छ कि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन यो बाइबलमा चाहिँ नयाँ नियममा 27वटा किताबमा तपाईँको 3टा कि 4वटा बाहेक, होइन, 23वटै कतिवटा किताब सबैमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा भनिएको छ। त्यति इम्पोर्टेन्ट हो क्या यो चाहिँ। प्रभु येशू ख्रीष्ट फेरि आउनुहुन्छ भन्ने कुरा चाहिँ यति महत्त्वपूर्ण कुरा तपाईँ हामी विश्वासीहरूलाई चाहिँ उहाँको दोस्रो आगमनको बारेमा चाहिँ एकदम एकदम अब अर्को हप्ता हामी मिलेछ भने कन्टिन्यू गर्छौँ, नत्र त्योभन्दा पछि फ्युचरमा हामी गर्नेछौँ दोस्रो आगमनको बारेमा। त्यो दिन कस्तो हुनेछ, त्यो दिन कहिले आउनेछ, होइन, के हो त, अहिले हामी कुन घडीमा बाँच्दैछौँ, होइन, त्यो आइ नै राखेको दिन हो त, त्यो आज नै देख्न सक्छौँ र त्यो दिन कि अझै पनि 200-300 वर्ष, यस्तो कुराहरू चाहिँ बिस्तारै हामी हेर्नेछौँ। तर तपाईँ हामीले आज लगेर जानुपर्ने कुरा चाहिँ के हो? अब बुलेट पोइन्टमा भन्छु म हजुरलाई। आज लगेर जानुपर्ने कुरा चाहिँ नि जसरी प्रभु येशू ख्रीष्टको जन्म हुन्छ भनेर अगमवक्ताबाट बोल्दाखेरि मान्छेहरूले विश्वास गरेको थिएन, उहाँको जन्म चाहिँ भयो भयो अन्तिममा, र उहाँ मसीह नै हुनुहुन्छ, यो कन्फर्म, यो कसैले यो चेन्ज गर्न सक्दैन, उहाँ कन्फर्मै हो है। सबैको जीवनमा आफ्नो गवाही छ प्रभु येशू ख्रीष्टको लागि, उहाँ नै हुनुहुन्छ मुक्तिदाता, यो कन्फर्म हो। दोस्रो कुरा, यो चाहिँ कुनै अगमवक्ताले भनेको होइन, प्रभु येशू आफैले भन्नुभएको, म फेरि आउँछु, फेरि आउँछु म, र उहाँको दोस्रो आगमन हुनेछ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ। नेपालमा भुइँचालो जाँदाखेरि त्यो नेपालको मान्छेहरूले के भन्थ्यो अरे भन्दाखेरि तर्सेर के, ओहो त्यो क्रिस्चियनहरूको देवता त भनेको त साँच्चै हो कि क्या हो, यस्तो पो हुन्छ भनेर कुरा गर्थ्यो उनीहरूले भनेर भनेको अरे क्या हाम्रो परमेश्वरको बारेमा भन्दाखेरि भुइँचालो त्यो जाँदा तर्सेर के त्यो हिन्दूहरूले कुरा गर्दाखेरि के उनीहरूले चाहिँ देवी देवता भनेर कुरा गर्छ नि त उनीहरूले चाहिँ, अनि हाम्रो परमेश्वरको बारेमा भन्दा त ओहो साँच्चै पो हो कि क्या हो भने त्यो बेला त्यो मान्छेहरूले पनि सोचेको थियो अरे कि उहाँको दोस्रो आगमन चाहिँ यस्तो सजिलै हुँदैन होइन, एकदमै डरलाग्दो नै हुनेछ। ल हजुर, सबैजना धेरै धन्यवाद, धैर्य गरेर सुनिदिनु भयो। प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि हजुरहरूलाई जय मसीह।